हामी हेर्दैछौँ। अनि सनी लियोनीका लागि यो गीत गजबको तयार गरिदिने अर्जुन पोखरेल, लोकप्रिय सङ्गीतकारका लागि जोरदार ताली। अर्जुन भाइ एकचोटि हेलो भनिदिउँ। अर्जुन भाइले उहाँ हेलो भन्नुभयो। गुड। अब सनी लियोनीका लागि गीत गाइदिने कसको स्वरमा लिपसिङ छ त सनी लियोनीको भन्दा दुर्गा खरेल। दुर्गाजी एकचोटि उभिदिनुहोस्। ल हेर्नुहोस्। अनि मान्छे झुकिएर उता इन्डियातिर पनि सनी लियोनी आफैले गएको हो त भनेर ठ्याक्कै म्याच भएको छ। अस्ति जाँदाखेरि के मेरो पनि सेटिङ र मिटिङ थियो। ओके, अब तपाईँहरूलाई म सबैलाई स्वागत गर्छु, सबैलाई नमस्कार। आज हामी पासवर्ड फिल्मको पहिलो प्रेस भेटमा छौँ। यो पहिलो भेट हो। फिल्मको सुटिङ सकिसक्यो, फिल्म चल्नका लागि तयार छ। अब भदौको 27 गतेबाट पासवर्ड अल नेपाल रिलिज हुन्छ।
दादा धेरै नचल्नु है, हाम्रो दाइले टाउको धेरै हल्लाउनु भयो कि।
अल नेपाल मात्र नभनौँ, वर्ल्ड वाइड नै अब रिलिज हुन्छ। यो यही डेट, टार्गेट डेट भनेको यो हो, भदौ 27, सेप्टेम्बर 13। यहाँहरूले सेप्टेम्बर 13, सेप्टेम्बर 13लाई नोट गर्नु पर्यो, भदौ 27लाई नोट गर्नु पर्यो पासवर्ड चल्ने दिन भनेर। र पासवर्ड अब हामी माझ आज पहिलोचोटि सार्वजनिक हुँदैछ। पासवर्डको गीतबाट यसको लुक्स तपाईँहरूले थाहा पाउनुहुनेछ, कुन रूपमा बनाएको छ, कस्तो के छ भन्ने कुरा, र पासवर्डले के के नयाँ कुरा ल्याएको छ पछि भन्दै गरौँला। तर पासवर्ड टिमलाई मैले तपाईँहरूलाई सबैभन्दा पहिला चिनाउनुपर्छ। यतिका धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना पासवर्ड टिमको लागि प्रमुख अतिथि हो, चिफ गेस्ट हो। एकचोटि यहाँहरू सबैलाई सम्मान स्वरूप जोरदार ताली पासवर्ड टिमको लागि। अब अलिकति फिल्मको बारेमा थोरै भनौँ है। नाम पासवर्ड, हामी सबैले मोबाइलमा पासवर्ड राखेका छौँ, छैन त?
छ।
महत्त्वपूर्ण कुरा जे छ त्यसलाई लक गर्नु पर्यो अथवा खोल्नु पर्यो भनेदेखि पासवर्ड बिना गाह्रो छ। पासवर्ड हामीले राखेकै हुन्छ, कोडवर्ड राखेकै हुन्छ कतिपय कुराहरूमा। अब पासवर्डको कुरा, जनराको कुरा गर्दा यो मुभी कस्तो भन्दा मुभीमा एक्सन छ, कमेडी छ र थ्रिलर फिल्म हो। र यी तिनैवटा कुरा भइसके पछाडिको मुख्य कुरा के हो भन्दा यो एउटा नेपाली फिल्म हो। नेपाली फिल्म हुनका लागि अथवा एउटा राम्रो फिल्म हुनका लागि जे जे कुरा चाहिने हो त्यो सबै कुराको मिश्रणबाट बनाएको छ फिल्म पासवर्ड। र पासवर्डको सुटिङ कहाँ भन्दा युकेमा हो, नेपालमा हो। र युकेको लन्डन, स्कटल्यान्ड, वेल्समा यसको सुटिङ भएको छ अनि नेपाल मैले भनि नै हालेँ। अब यो फिल्मको आज हामी गीत तपाईँहरूलाई देखाउँछौँ। एउटा गीत जुन गीतमा सनी लियोनीको डान्स हामी हेर्न सक्छौँ। यो गीत नै हो मुख्य आज तपाईँहरूलाई देखाउन लागेको। र म यो टिमलाई, यो ब्यानरलाई म तपाईँहरूमा चिनाउँछु। एभी इन्टरनेसनल यो ब्यानर हो र यो ब्यानरले पहिलो यो फिल्म बनाएको छ पासवर्ड। र यो फिल्मको डिरेक्टरमा सम्राट बस्नेत, सम्राटलाई म अगाडि बोलाउँछु। र सम्राटलाई तपाईँहरूले फाइट डिरेक्टरको रूपमा चिनेको हो। 30-35वटा भन्दा बढी फिल्ममा फाइट डाइरेक्सन गरिसकेका छ सम्राटले। अब सम्राट यो फिल्मबाट डिरेक्टरको रूपमा पनि पहिलो फिल्म हो सम्राटको पासवर्ड। सम्राटलाई धेरै धेरै बधाई र सफलताको शुभकामना।
नवीनको टाउको लामो भयो।
अब यो फिल्म कसले बनायो भन्दा एभी इन्टरनेसनल, यसबाट पनि थाहा हुन्छ, नाम आइ नै हाल्छ, अमित बस्नेत। अमितजी
अरे हिरो भन्दा ह्यान्डसम।
उहाँ ह्यान्डसम प्रोड्युसर, अफर आउँदा पनि फिल्म नखेलेको प्रोड्युसर, त्यो पनि नेपालबाट होइन बलिउडबाट अफर आइसक्यो।
हो सर।
मेरो काम फिल्म बनाउनु हो, लगानी गर्नु हो, फिल्मलाई कसरी चलाउने त्यतातिर विचार गर्ने हो भनेर उहाँले फिल्म खेल्नु भएको छैन। यो अब उहाँको बारेमा यति कुरा भनेपछि अरू थप चिनाउँछु है। अमित बस्नेत अब नेपाली फिल्ममा उहाँ भित्रिनु भएको छ as a producer, film maker, banner wise AV इन्टरनेसनलबाट।
handsome नि। साँच्चै हो यार।
र उहाँलाई चिनाउनलाई तपाईँहरूलाई त बडो सजिलो छ। हामी हिन्दी फिल्मको बारेमा बढी जानकारी राख्छौँ, केही त्यस्ता नाम चलेका फिल्महरूभन्दा हामी सरर सबै कुरा सम्झिहाल्छौँ। उहाँ बलिउडमा कुन रूपमा काम गर्नुहुन्छ भन्दा एज अ को प्रोड्युसरको रूपमा काम गर्नुहुन्छ बलिउडका लागि, र फाइनेन्स कन्ट्रोलरको रूपमा काम गर्नुहुन्छ। र विशेषतः युकेमा सुटिङ हुने हिन्दी फिल्महरू अधिकांश फिल्मको उहाँ फाइनेन्स कन्ट्रोलर हो, को प्रोड्युसरको रूपमा उहाँ काम गर्नुहुन्छ। यहाँहरूले त्यो स्क्रोलिङ आउँदाखेरि, फिल्मको कास्टिङ आउँदाखेरि पनि यो नाम तपाईँहरूले याद गर्न सक्नुहुन्छ, अमित बस्नेत भनेर। अब उहाँले के के फिल्ममा काम गर्नुभयो त त्यो नाम पनि म यहाँहरूलाई भनौँ, केही नामहरू। गोल्ड, अक्षय कुमारको गोल्ड हामीलाई थाहा छ। गोल्डमा उहाँले यो रूपमा काम गर्नुभएको छ एज अ को प्रोड्युसर अथवा भनौँ फाइनेन्स कन्ट्रोलरको रूपमा। रावण धेरै अगाडिको फिल्म हो, शाहरुख खानको फिल्म रावण, त्यस्तै गरी हाउसफुल 4 हामीलाई थाहा छ, हाउसफुल 4मा पनि हुनुहुन्छ। र अहिले किक भन्यो भने अझ बढी यहाँलाई याद हुन्छ सलमान खानको फिल्म। यो त मैले केही नाम चलेका फिल्म मात्र भने, 35वटा भन्दा बढी हिन्दी फिल्ममा उहाँ जोडिसक्नु भएको छ, उहाँ इन्भल्भ हुनुहुन्छ, उहाँले काम गर्नुभएको छ। एकचोटि जोरदार ताली अमितजीका लागि। र यो उहाँले गरेको यो कामको कुरा गरेँ। अब नेपाली फिल्ममा के त भन्दा पहिलो फिल्म पासवर्ड हो र अब उहाँको फिल्म केही दिन पछाडि हामी माझ आउँछ, हामी फेरि यसरी नै प्रेस मिट गर्छौँ, त्यो हो सम्हालिन्छ कहिले मन। सम्हालिन्छ कहिले मनको प्रोड्युसर पनि उहाँ हो, सुदर्शन थापाले निर्देशन गरेको फिल्म जुन युकेमा सुटिङ भएको हो। अब यति कुरा गरिसके पछाडि अर्को पनि एउटा सानो कुरा मलाई जोडाउँ लाग्यो। सनी लियोनीलाई लिएर उहाँ फिल्म गर्दै हुनुहुन्छ, हिन्दी फिल्म, र त्यो नेपाली भाषामा पनि आउँछ, युकेमै सुटिङ हुँदैछ र यसमा बलिउडका कलाकारहरू नै सबै छन्। सो फिल्मको पनि प्रोड्युसर हुनुहुन्छ उहाँ अमित बस्नेत। बधाई। अब यति कुरा मैले भनिसके पछाडि उहाँलाई फिल्मको अफर आएन होला त? आयो नि, तर उहाँले खेल्नु भएन, किनकि उहाँ नेपाली फिल्मलाई पनि इन्टरनेसनल मार्केटमा पुर्याउन चाहनुहुन्छ र जसरी हिन्दी फिल्महरू युकेमा अथवा भनौँ अरू देशहरूमा जसरी चल्छन्, विदेशमा ओभरसिज मार्केटमा जुन रूपमा आइराखेको हुन्छ, नेपाली फिल्मलाई पनि सोही रूपमा लाने उहाँको सोच छ र सुरुवात पासपोर्टबाट गर्दै हुनुहुन्छ, सोही रूपमा हिन्दी फिल्म चाहिँ हलमा चलाउनका लागि। यसका लागि जोरदार ताली, किनकि नेपाली फिल्मका लागि बाटो खोल्दै हुनुहुन्छ। यो बाटो खुलाइ भनेको चाहिँ ठुलो खुलाइ हो क्या, यो चाहिँ ठुलो मार्केट आउने बित्तिकै ढुक्क नेपाली फिल्मको पनि बजेट बढ्दै जान्छ, 10 करोड 15 करोड विदेशबाटै यो आउने कुरा हुनसक्छ। यदि सही रूपमा नेपाली फिल्महरू बाहिर चल्न थाल्यो, हलमा प्रपर रूपमा चल्न थाल्यो भनेदेखि नेपाली फिल्म हेर्ने दर्शक छन्, तर हलमा त्यो किसिमको व्यवस्था हुँदैन, चलाउनै गाह्रो छ। तपाईँ जुन हिसाबमा लाग्दै हुनुहुन्छ यसले सफलता पाओस्, शुभकामना। Thank you. अब म अर्को प्रोड्युसरको कुरा गर्छु, उहाँ हुनुहुन्छ हिरल जोशी, र हिरल जोशी युकेमा हुनुहुन्छ, उहीँ बस्नुहुन्छ। ढुक्क लाग्यो मलाई, म बोल्दै जान्छु, तपाईँ त्यो भन्दै जानुहोस्, सुहाउँछ पनि। अब यो फिल्मको को प्रोड्युसरमा हुनुहुन्छ अजित कुमार थापा। अजितजी। फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ अङ्कित गौतम। अङ्कितजी आउनुहोस्।
ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ सबैजना।
के एक्सिडेन्टमा पर्नुभयो? शीघ्र स्वास्थ्य लाभको कामना। हस्, मैले एकछिन मात्रै उभ्याउँछु, टिम मात्रै चिनाउँछु, त्यसपछि म तपाईँलाई यथास्थानमै आसन ग्रहण गराइहाल्छु। अब यो फिल्मको कलाकारमा को को हुनुहुन्छ भन्दा विक्रम दास जोशी, जसलाई हामी बिक्की भनेर चिन्छौँ, र योभन्दा अगाडि ह्याप्पी डेज उहाँको फिल्म आयो। अब अहिले पासवर्ड र पासवर्ड पछि हेलो जिन्दगी उहाँको आउँदैछ। विक्रम दास जोशी यो फिल्मको कलाकार। अर्को कलाकार अनुप विक्रम शाही। अनुपजी, यो तालीले उहाँलाई छिट्टै तानोस्, अन्ध भइ नै हुनुहुन्छ। बुद्धि तामाङ यो फिल्मको कलाकार, बुद्धिजी बाहिर हुनुहुन्छ सुटिङमा। रविन्द्र झा हामीसँग हुनुहुन्छ, गजबको बेजोडको अभिनय। आउनुहोस् रविन्द्रजी। सर्वाधिक चर्चा छ रविन्द्रजीको, जात्रै जात्राले कति गर्या त, ओहो जात्रै जात्रा गरेका छ, हलमा जात्रा झैँ लागेको छ र जहीँ कहीँ नेपालमा मात्र होइन विदेशमा पनि सोही रूपमा व्यापार गर्न सफल, यो वर्षकै सबैभन्दा बढी सफल चलचित्र जात्रै जात्राको प्रमुख कलाकार मध्येको एक कलाकार रविन्द्र झा। अर्को सशक्त कलाकार प्रवीण खतिवडा। प्रवीणजी आउनुहोस्। प्रवीणजीको आवाज जति बुलन्द छ अभिनय त्यति नै छ। यता बसौँ। अब अर्को कलाकार, नव कलाकार तपाईहरुलाई पहिलोचोटि भेटाउँदैछु, परी राणा। परीजी, मान्छे फेरि परी जस्तै हुनुहुन्छ होइन, परीजीलाई त्यता राख्न पाइँदैन, परीजीलाई चाहिँ अमितजीको छेउमा राख्नुपर्छ। कति सुहाएको जोडी है, जोडी साँच्चीकै सुहाएको छ। यो रिलका लागि भन्नका लागि मात्र होइन, रियलमा पनि सुहाएको जोडी हो। अब फेरि तपाईँले बुझ्नु होला मैले रियलमा पनि सुहाएको भनेपछि उहाँ त्यसै आउनुभयो होला भनेर होइन, अडिसन पास गरेर आउनु भएको छ। यहाँ अडिसन लिने डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, गजब काम गर्नुभएको छ भन्ने कुरा छ। All the best. अब यो फिल्ममा हुनुहुन्छ धीरेन शाक्य। धीरेन शाक्य अहिले युके पुग्नु भएको छ, उहाँ आफ्नो कामले यहाँ हुनुहुन्न। विक्रान्त बस्नेत अर्को कलाकार, विक्रान्तजी।
अनुपस्थित हुनुहुन्छ छुल्टिम गुरुङ। छुल्टिमजी उहाँ कोरिया पुगि नै सक्नुभयो? ए अन्त भयो। हस्। लिसा सुनार, लिसाजी उहाँ लन्डनमा हुनुहुन्छ। फिल्म नै इन्टरनेसनल छ नि। अब अर्को कलाकार हुनुहुन्छ एभरेस्ट सूर्य बोहरा, उहाँ निर्देशक, यसमा कलाकार, हेलो जिन्दगीको निर्देशक उहाँ हुनुहुन्छ। ए एभरेस्ट दाई आउनु न, दाईलाई हेलो जिन्दगीको शुभकामना है, कलाकारितामा यसको लागि शुभकामना। अनि यो फिल्ममा हुनुहुन्छ र आउँदै हुनुहुन्छ सन्नी लियोनी। होइन, मैले अहिले भने नि त आउँदै हुनुहुन्छ, प्रिमियरका लागि पो भने त हुनुहुन्छ। ठिक, कति भिड हुने होला उहाँहरूको दिन। अब यो आज जुन गीत हामी तपाईँहरूमाझ देखाउँदैछौँ, यो गीतको बोल आजको शाम र गीतको सङ्गीतकार हुनुहुन्छ अर्जुन पोखरेल। अर्जुनजी सर्वप्रिय सङ्गीतकार, जसका